जानकारी छ?
मलाई यो घटना 1 बजे थाहा भयो। एउटा बच्चा आएर त्यो गेट मेरो ढकढक गर्यो, अनि त्यसपछि म बाहिर आएँ। बाहिर आउँदाखेरि घटना भएको थियो। अनि हामीले पुलिसलाई बोलायौँ, एम्बुलेन्सलाई बोलायौँ, अनि दुईजनाको स्पट भएको थियो, अनि 3जना घायलको हामी पठाइदिएँ। त्यसपछि यस्तै भइरहेछ, पुलिसहरू आउनुभएछ।
के छ यो घटनाबारे कसरी भएको होला, केही अनुमान छ?
त्यो कुरो त बुझ्न गाह्रो भइरहेछ, किनभने त्यो मान्छे कसैसँग झगडा पनि गरेको थिएन, उसको बालबच्चा कसैकोसँग झगडा गर्थ्यो, त्यो बुझ्न गाह्रो भइरहेछ।
कति दुईजना?
दुईजना स्पटमा घाँटी रेतेको छ दुइटैको।
के रेतेको होला त्यस्तो?
त्यो छुराले, चक्कुले।
चक्कुले?
चक्कुले हो। अनि उसको श्रीमान जुन मर्नुभएछ नि, उसको श्रीमानलाई पेटमा छुरा हालेको छ। अनि होइन, केही थिएन।
पारिवारिक रिस यस्तो घटना त किन भयो होला त? केही अनुमान तपाईँहरूले गर्नुभयो?
अनुमान त्यसमा गाह्रो भइरहेछ। घरको गेट बन्दै छ, भित्र त्यो घटना भएको छ। अनि त्यो बच्चा एकजना बच्चा सानो मान्नुहोस् न 6-7 वर्षको, त्यो निस्केर सबैजनालाई गेटमा ढकढक गर्यो नि, अनि हामीलाई पनि थाहा भयो। गएर हेर्दाखेरि त दुइटैजना गएको थियो। अनि यो घायल भएर यतै छटपटाइराख्नु भएको थियो। अनि उहाँलाई एम्बुलेन्समा पठायौँ। अनि इलाका प्रहरीलाई जानकारी गर्दाखेरि उहाँहरू आउनुभयो बुनियादको।
गाउँमा यस्तो घटनाहरू हुँदाखेरि सुरक्षा व्यवस्था कतिको मजबुत पाउनुहुन्छ?
एकदम राम्रो छ। यो गाउँमा न कहीँ झगडा हुन्छ कहिले पनि, न कसैसँग कुनै मुद्दा मुकदमा। यो टोल यति सफा सुग्घर छ कि अब के भन्नु हजुरलाई। यो हामीलाई गाह्रो भइरहेछ, यो कल्पना भन्दा बाहिरको कुरो हो। हामी कल्पना गरेको थिएन यस्तो घटना हुन्छ यो हरियाली टोल भनेको। मेरै घर यहीँ अगाडि छ, घटना भएको अगाडि छ।
तपाईँको एकचोटि परिचय भनिदिनु न।
मेरो नाउँ सुरेश यादव हो, परवानीपुर गाउँपालिका वार्ड नम्बर 1 घर हो। अनि म जिल्ला कमिटी सदस्य एमाले।
एमाले।